प्रिय दर्शक साथीहरू, यो हो सिबिआर मेटेरियलको लागि ड्राई कन्डिसनको मेटेरियल। यसलाई 20 mm डाउन गरेर हामीले पासिङ मेटेरियल नै युज गर्नुपर्ने हुन्छ, 7 केजी वा 6 केजी। यसरी राम्रोसँग 20 mm सिपले सिभिङ गरेर पासिङ मेटेरियल हामीले युज गर्नुपर्ने हुन्छ अथवा प्रयोग गर्नुपर्ने हुन्छ। र यसरी तीनटा मोल्डिङ हामी गर्नुपर्ने हुन्छ र स्याम्पललाई ओएमसीसँग क्यालकुलेसन गरेर वाटर एड गर्नुपर्ने हुन्छ। जस्तै 12 पोइन्ट ओएमसी आएको छ भने 12 इन्टु स्याम्पल गरेपछि यसको ओएमसी पर्सेन्ट आउँछ। यही ओएमसी एड गरेर हामीले सिबिआर मेटेरियल अथवा एमडिडी गर्नुपर्ने हुन्छ। र यसरी एमडिडी गरिसकेपछि हामीले सिबिआर गर्नको लागि एमडिडी निकाल्नुपर्ने हुन्छ, म्याक्सिमम ड्राई डेन्सिटी र ओएमसी निकाल्नुपर्ने हुन्छ। र त्यही सिबिआर भ्यालु र ओएमसीमा रिलेटेड क्यालकुलेसन भई हामीले म्याक्सिमम ड्राई डेन्सिटी कम्प्याक्सन र ओएमसी गर्नुपर्ने हुन्छ। र ओएमसी गरिसकेपछि त्यही स्याम्पललाई सिबिआरको लागि हामीले यसरी राम्रोसँग तीनवटा मोल्ड लिएर मोल्डिङ कम्प्याक्सन गर्नुपर्ने हुन्छ। जस्तै 65, 30 र 10 ब्लोजमा हामीले चाहिँ 5 लेयरमा गरेर यसरी सिबिआर मोल्डिङ अथवा कम्प्याक्सन गरेर गर्नुपर्ने हुन्छ। जियो टेक्निकल फ्रेन्ड्सहरू, यसरी मजाले सिबिआर मोल्डिङमा मोल्डिङ गरिसकेपछि भित्र डिसहरू राखेर अनि फिल्टर पेपरहरू राखेर राम्रोसँग ब्रसले सफा गरेर यसरी सिबिआर मोल्डिङ गरेर सिबिआर टेस्ट गर्न सकिन्छ। र यसरी राम्रोसँग फर्काएर यस्तो तरिकाले स्याम्पललाई कम्प्याक्सन दिएर ओएमसीसँग मिलाएर राम्रोसँग सिबिआर मोल्डिङ गर्नुपर्ने हुन्छ। र हामीले विशेष गरी सिबिआर सोइलको aggregate, base, sub base, waterbound macadam, filling, existing mechanical stubble, gravel जस्ता मेटेरियलहरूको हामीले सिबिआर गर्न सकिन्छ, विशेष गरी सोइलहरूको। र यसरी मोल्डिङ गरिसकेपछि राम्रोसँग CBR soil plus sample plus मोल्डलाई राम्रोसँग वेट गर्नुपर्ने हुन्छ र यसरी कभरिङ गर्नुपर्ने हुन्छ। कोलरहरू लगाएर, डिसहरू लगाएर, फिल्टर पेपर लगाएर राम्ररी फिक्सिङ गरिन्छ र छुट्टा छुट्टै मोल्डहरू राम्ररी कम्प्याक्सन गरेर 65, 30 र 10 ब्लोज 3 मोल्ड हामीले गर्न सकिन्छ। जियो टेक्निकल फ्रेन्ड्सहरू, राम्रोसँग हामीले यसरी कटरिङ गरेर राम्ररी कम्प्याक्सन दिएर र यसलाई मोइस्चरहरू मिक्सिङ डिजाइन गरेर राम्रोसँग हामीले सिबिआर गर्नुपर्ने हुन्छ। र लेयर बाई लेयर राम्ररी 5 लेयरमा नै हामीले कम्प्याक्सन गर्ने हो। र कम्प्याक्सन गरिसके पछाडि राम्ररी डिसलाई पल्टाएर र मोल्डिङ गरेर कम्प्याक्सन दिएर 5-5 लेयरमा गर्नुपर्ने हुन्छ। प्रायः जसो त क्यालिफोर्निङ बेरिङ रेसियो एकदम इम्पोर्टेन्ट र लोड बेरिङ क्यापेसिटी र यसको स्ट्रेन्थ जस्ता विभिन्न टेस्टहरू हेर्न सकिन्छ। र विशेष गरी हामीले CBR road, highway, airport, railway, hydro power जस्ता विभिन्न काममा गर्न सकिन्छ भने सिबिआरलाई मोल्डिङ गरिसकेपछि 96 4 दिन हामीले क्युरिङ गर्नुपर्ने हुन्छ र स्वेलिङ डायल गेज फिक्स गर्नुपर्ने हुन्छ। र यसले कति पर्सेन्टसम्म, 1% भन्दा माथि स्वेलिङ गयो भने यो मेटेरियल काम नलाग्ने अथवा फेल हुने मेटेरियल हुन सक्ने देखाउँछ। र यसरी हेरिसकेपछि 96 आवर भइसकेपछि हामीले सिबिआरलाई पेनिट्रेसन लोड हेर्नुपर्ने हुन्छ र सिबिआर मेसिनमा लगाएर इलेक्ट्रिसिटीको सहायताबाट हामीले सिबिआर पेनिट्रेसन लोड हेर्नुपर्ने हुन्छ। र यसरी लोडहरू हेरिसकेपछि यसलाई हामीले यसरी पेनिट्रेसन लोडहरू टिपोट गरिसके पछाडि आएको भ्यालुलाई सिबिआर फर्मुला र ग्राफमा यसरी यसलाई प्लट गरेर हामीले रिजल्टहरू देखाउन सकिन्छ।
यसरी
एमडिडी र ओएमसी प्लट गरेर सिबिआर भ्यालु देखाउन सकिन्छ, डियर टेक्निकल फ्रेन्ड्स।